नमस्कार दर्शकवृन्द, प्रधानमन्त्री केपि ओलीले आफ्नै कार्यकर्तालाई हुतियाराहरू भनेपछि सोझा जनता कार्यकर्ताको न्यायमा बोल्नुपर्छ भनेर यो मुन्टो सड्किरहेको भए पनि नि ब्रुसेट खाएर आज पनि अर्को एक्सक्लुसिभ भिडियो लिएर आइसकेको छु। हामीले देखिरहेका छौँ पछिल्लो समय बालेन शाह र केपि ओलीको घमासान वाकयुद्ध चलिरहेको छ। न्यु रोड काण्ड, धरहरा पार्किङ काण्ड, गिरिबन्धु काण्ड, 20 मिटर काण्ड हुँदै रेखा शर्मा काण्डसम्मको हरेक युद्धमा केपि ओली अँध्यारो अनुहार पार्दै पछाडि सर्नु परेको छ। केपि ओलीले अब चाहिँ हरेस खाएर 23,20,000 कार्यकर्तालाई यस्तो हुतियारा भएर हुन्छ भनेर बालेन विरुद्ध खनिन उर्दी जारी गर्नुभएको छ। यहाँ हेर्नु न,
कहाँ एउटा केटो निस्क्यो, त्यसले मनपरी बोल्छ, त्यसलाई चाहिँ चलाउनु हुँदैन है,
तपाईँ जतिको चाहिँ बोल्दैन है। तपाईँ त अनि काङ्ग्रेस कुखुराको पोथी हो, काङ्ग्रेसले गिरिबन्धुको जग्गा खायो भन्नुहुन्छ, अनि फेरि आफै बुइ चढ्नुहुन्छ, भ्रष्टाचारी मात्रै छन् आफ्ना साथीहरू चाहिँ होइन, अनि भ्रष्टाचारीको मुखै हेर्दिनँ भन्नुहुन्छ। मेरो सरकार आएपछि घर घरमा ग्यासको पाइप, रेलगाडी टुक टुक टुक, रेलगाडी टुक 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 भन्नुहुन्छ। नौका पछाडि चाहिँ एउटा सुन्ना राख्यो भने 10 हुन्छ भनेर मनपरी बोल्नुहुन्छ। अनि अलिक सुहाएन है तपाईँलाई चाहिँ त्यसो भन्न ल।
त्यसलाई चाहिँ चलाउनु हुँदैन है, त्यसलाई चलाउनु हुँदैन, त्योसँग जनमत छ अरे।
जनमत छ नि। अनि तपाईँको 23,20,000 कार्यकर्ता हुँदा 5 लाख फलोवर्स छन्, उनको एउटै कार्यकर्ता छैनन्, 21 लाख फलोवर्स छन्। के पत्याएका छन् त तपाईँलाई कार्यकर्ताले? तपाईँका कार्यकर्ताले बालेनलाई मन पराउँछन्, तर 500 लेबी तिरेको छु, अब जे भए पनि पुरानो पार्टी हो, माया लाग्छ भनेर चाहिँ छोड्न नसकेका मात्र हुन् क्या। तर उनीहरूलाई चाहिँ अब खासै चित्त चाहिँ बुझेको छैन, एक रत्ती चित्त बुझेको छैन। के गर्नु अब, सूर्यको छाप अब दिलमा बसेको छ, मुटुमै भित्र देब्रे कुनामा बसेको छ। अब कार्यकर्ता भएपछि अनुशासनमा बस्नु पर्यो, आफ्नोले खराब गरे नि राम्रो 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 साह्रै राम्रो भन्नुपर्ने बाध्यता छ, कारबाही गर्ला कि भन्ने अर्को तनाव छ। तर नि बाबै लेबी तिर्यो भन्दैमा कार्यकर्ता खुसी छन् भनेर नसम्झिनु नि। गाउँठाउँका साथीभाइहरू यसो चिर्कटो बोकेर आउँछन्, अब रिसाउलान् कि भनेर आ कति मरेको भनेको भने गर्छ, नाइ पनि भन्न सक्दिनँ, मरोस् है भनेर चाहिँ लेबी दिएका हुन्, अर्काको लागि पार्टीमा बसिदिएका हुन्, खुसीले होइन। यो कुरा चाहिँ बुझ्नुहोस् तपाईँले, बालेनलाई नचलाउनुहोस्।
नचलाएर उसको कुरा स्थापित हुँदै जान दिनुहुन्छ, तपाईँ नचाहिने प्रचारहरू स्थापित हुँदै जान दिनुहुन्छ भने साँच्चै स्थापित हुन्छ।
स्थापित गर्नै त खोजेको हो हामीले। तपाईँहरू स्थापित भएर चाहिँ के नाप्यो? बालेन दाईले नचाहिने प्रचार चाहिँ के गरेको छ? गरेको छ भने त्यसको खण्डन गर्नुहोस् न, तर्क गरेर जित्नुहोस् न। अब खेताला लाएर चाहिँ कार्यकर्तालाई भनेर चाहिँ त्यस्तो गलत प्रचार गरेर चाहिँ मान्छेलाई उल्काउन मिल्छ? हाँ? आफ्नो गल्ती लुकाएर सोझा जनतालाई उल्क्याएको छ, कार्यकर्तालाई बक्लोर बनाएको छ। बालेनलाई अरू भन्ने कुरा केही छैन केटा हो, त्यो कमजोरी केही भेटिनँ मैले, अब गजेडी भन है, अब अरू केही भन्ने छैन अब भनेर अब खेताला लाएको छ। यहाँ हेर्नु न डराएर के बोल्दैछन् बुढा।
देखिसक्यौँ नि हामीले, बोक्नेले त बोकेकै छ त, बोकेको बिरालोले मार्ने हो कि होइन, तर बिरालो काँधमा बोकेको चाहिँ यताबाट गोली हानेर मृग मार्यो भने,
कठैभरि लैलै कत्रो डर लागेको। बिरालो र मृगको ठाउँमा बाघ र बँदेलको उदाहरण दिँदा ठिक हुन्छ, अनि मात्र सुहाउँछ के हो। हामीले बालेनलाई बोकेकै हो, बोक्छौँ पनि, तबसम्म बोक्छौँ जबसम्म बालेनले देश र जनताको लागि काम गर्नेछन्। तपाईँहरूले जस्तो गलत गर्न थाले भने नि त्यतिखेर हामी तपाईँहरूले भन्दा पनि अगाडि हामी विरोध गर्छौँ। तर हामीलाई विश्वास छ बालेन दाईले त्यो दिन आउन दिनुहुन्न।
यताबाट गोली हानेर मृग मार्यो भने बोकेका बिरालोले मृग मार्यो भन्ने चलाइन्छ।
चलाइन्छ होइन, चलिसक्यो। अब मृगको ढुकढुकी मात्रै बाँकी छ, बैतरनी गर्दा हुन्छ। हाम्रो बिरालो साँच्चै बहादुर छ।
म धेरै साथीहरूलाई भन्छु, 2010 सालतिर हो ज्ञानप्रसाद देवकोटाले साँडे भन्ने कविता लेख्नुभएको थियो।
ए लक्ष्मीप्रसाद देवकोटा कति दूरदर्शी हुनुहुँदो रहेछ, तपाईँहरूकै लागि लेखिदिनु भएको रहेछ साँडे कविता। अहिले साँडे जस्तै सत्ता ओगटिरहनु भएको छ, कस्तो ठ्याक्कै मिलेको नि।
त्यो साँडे कविताको एक लाइन म जहिले पनि उल्लेख गर्ने गर्छु साथीहरूको बिचमा,
अभी मजा आएगा ना भिडो।
नलडी कोही हुन्न विजेता, नलडिकन कोही विजेता हुँदै हुँदैन।
लौ अब देशको प्रधानमन्त्री भएर एउटा पालिकाको मेयरसँग लडेर विजेता हुने कत्रो आकाङ्क्षा हो। देशको लागि लड्ने कुरा त होइन, आफ्नो इगोको लागि लड्ने। बुढेसकालमा केटाकेटीको बुद्धि हुन्छ भन्थे, हो रहेछ कि क्या हो?
बलियो र दुब्लो भने बलियोले प्रहारै गर्दैन भने दुब्लोले एकलौटी हिर्काइरहन पाउँछ भने त एकपल्ट आँखा उठाइदिएला, अर्कोपल्ट के गरिदिएला, अर्कोपल्ट दाँत झारिदिएला, दुब्लोले पनि त सक्छ नि गर्दैन।
सक्छ नि, किन सक्दैन गल्ती गरेको छ भने? आँखाको गेडी सेडी दाँत साँत सबै झारिदिए नि हामी खुसी छौँ। आफूलाई मात्र बलियो नसम्झिनुहोस्, घमण्ड देशको लागि गर्नुहोस्, आफ्नो लागि होइन। 3 करोड नेपालीले मन पराएको बालेन र आफ्नै कार्यकर्ताले मन नपराएको तपाईँमा धेरै फरक छ। तपाईँहरू गतिलो भएको भए नि यतिसम्म सहनु पर्दैन थियो, सिधै बालेनलाई जेल हालिदिँदा भइहाल्थ्यो नि। तर तिमीहरूले गल्ती गरेका छौ, त्यही भएर त कट्टुमा मुत्न आँटिसक्यौ त।
प्रचारमा हाम्रो अहिले कमजोर हालत किन देखिएको छ?
बिचरा कार्यकर्ता बाबुहरूलाई गाली नगर्नु त, तपाईँले बोल्ने ठाउँ पनि राखेको हुनु पर्यो नि। जता पनि उल्टो बोल्या छ, व्यापारीलाई बिजुलीको बिल नतिर भनेको छ, पार्किङमा चाहिँ जनतालाई 20 रुपियाँ तिर भनेको छ, भ्रष्टाचारीलाई काखी च्यापा छ, बालबालिकालाई शोषण गर्नेलाई महान बनाएको छ, सबै कार्यकर्तालाई मन नपर्ने नपर्ने शोषकी लङ्गटहरूलाई चुनावको टिकट दिएको छ, धन्न पो मान्दैछन्, धन्न पो भोट हाल्दैछन्। के प्रचार गर्नु, केही गतिलो काम गरेको भए पो गरौँ त। र पनि कोही कोही त अब आँखा चिम्लेर भए पनि यहाँ हेर्नु न यसरी लेखिरहेछन् त।
एमाले जत्रो पार्टी पनि छैन, यति ठुला कार्यकर्ता पनि, यति धेरै कार्यकर्ता पनि कसैसँग छैन। तर हरेकका हातमा मोबाइल छ, तर आफ्नै साथीलाई गाली गर्न मोबाइल छिटो चल्छ, विरोधीसँग लड्नका लागि मोबाइल बन्द हुन्छ।
ए अनि विरोधीसँग लड्न एमाले मोबाइल पनि किनिदिएको छ, अनि के गर्नु त नि? अब आफ्ना साथीहरूले गल्ती मात्रै गर्छन्, भ्रष्टाचार मात्रै गर्छन्, शोषण मात्रै गर्छन्, अनि यता विरोधी बालेन विरोधीले चाहिँ अब राम्रो राम्रो मात्र काम गर्छन्, अनि बिर्सेर पनि प्रशंसा त गरिहालिँदो रहेछ त। अनि तपाईँको त्यो व्यक्तिगत विरोधी हो भन्दैमा सबै कार्यकर्ताले चाहिँ विरोधी नै बनाउनु पर्ने, विरोधी नै मानिदिनु पर्ने, सराप्नु नै पर्ने तपाईँले जस्तो। यति कुरा याद गर्नुहोस्, कार्यकर्ता तपाईँको हली होइनन्।
अनि हामी लड्छौँ कसरी?
अब पुग्लुकै लड्ने त होला नि, अब पुग्लुकै लड्ने त होला नि। सङ्गठनको त पावरलेस बनाइहाल्नु भयो तपाईँले, के लड्न लाउनुहुन्छ?
अनि यो भएन त्यो भएन भन्न सक्छौँ, यसो भएन उसो भएन भन्छौँ, साथीभाइको आलोचना गर्छौँ, विरोधीसँग आँखा उठाएर हेर्न पनि नसक्ने, बोल्न पनि नसक्ने हुतिहारा कुरा, हुतिहारा कुरा।
त्यसो नभन्नु न यार, विरोधीसँग आँखा उठाएर हेर्ने माल तपाईँले बनाइदिनु भएको छ र? कालो हो भन्ने थाहा पाइ पाइ सेतो नै हो भन्दै बिचराहरू रात दिन खटिरहेछन्, हुतियारा भन्नु हुँदैन त्यसरी आफ्ना कार्यकर्ताहरूलाई। बालेन दाईको त्यो सत्य कुरा अब होइन भनेर चाहिँ अब कसरी आँखा उठाउनु हौ थाहा पाइ पाइ।
ठिकको पक्षमा उभिँदैनौँ।
ठिकैको पक्षमा उभिरहेछन् त अनि बालेन ठिक होइन त?
अनि के आशा गरेका हुन्छौँ भित्रभित्र भने आफ्नै पनि कमजोरी छ, त्यसलाई चलायो आफ्नै कमजोरी निकालिदियो भने
त्यस्तो त लागिहाल्छ नि, कमजोरी मात्रै छ। अनि आफ्नो पार्टीको नेतालाई त अब बचाउन कसलाई पो मन लाग्दैन र? अब बचाउन त भन्दा पनि अब बचाउने ठाउँ छैन, अब बरु फकाउनु परेन त। अब तपाईँ फस्दाखेरि सबै फस्छन्, लहरो तान्दा पहरो जान्छ, अब पार्टी नै जान्छ, अब बरु अब चलाउँदै नचलाउँदै ठिक छ।
बरु त्यसलाई चलाउँदै नचलाउनु ठिक छ। कमजोरी छरपष्ट गरेर कमजोरीका आधारमा भुँडी छरिदियो भने त बर्बाद हुन्छ।
बर्बाद त भइसक्यो, आन्द्रा मुढी पनि निकाल्दिसक्यो त। गिरिबन्धुको त्यो चिया खाएको चाहिँ सबै जनताले थाहा पाइहाले, त्यही कमजोरी छ र त तिमीहरू लज्जित हुनु परेको छ। बिचरा ती कार्यकर्तालाई किन उकास्छौ? म सम्पूर्ण कार्यकर्तालाई अनुरोध गर्दछु, 500 रुपियाँ लेबी तिर्नुभन्दा नि बरु आधी किलो खसीको मासु ल्याएर अलिकति ग्रेभी लब बनाएर अलिकति झोल बनाएर टन्न भात खानु होला। बिहानलाई पनि यति यति उबार्नु है, बिहान पनि टन्नै हान्नुपर्छ होइन। पार्टीलाई दिँदा केही आउँदैन, बरु आफै खानुहोस्, मल त आउँछ। धेरै आत्तिनु हुँदैन है केपी कमरेड, स्वास्थ्यमा समस्या आउँछ, समस्या आयो भने हाम्रै देशको ढिकुटी जान्छ। आफूलाई ख्याल गर्नु होला, प्रधानमन्त्री हो तपाईँ, धेरै फुर्सदिलो नहुनु। हाम्रोतिर जाँड खाएर जे पाए त्यही बोल्नेहरू जस्तो मेयरसँग झगडा गर्दै नबस्नु ल। कति इगो हौ, कति रिस उठेको हौ। अब खुँडा लिएर आऊ है केटा हो भन्न मात्रै बाँकी छ तपाईँ। फेरि 14 वर्ष जेल गइएला नि, तर बुढा त्यत्रो कहाँ बात लान् र? बरु स्ट्याटसले मार्यो, कार्यकर्ताले साथ दिएनन्, युद्ध गर्न सकिन भनेर राजीनामा दिनु। तपाईँ सङ्गठनको प्रधानमन्त्री हुनुहुँदो रहेछ, जनताको प्रधानमन्त्री भएको भए जनतालाई गुहार मागिहाल्नुहुन्थ्यो नि।
तपाईँको नाम खड्ग प्रसाद, नाम अनुसारकै ठुलो खड्ग परेको रहेछ यतिखेर। बृहस्पति चन्द्रमामा गएर बसेको छ, जे बोलो त्यही नराम्रो हुन्छ। ग्रह शान्ति गराउनुपर्छ तपाईँले। तपाईँले यो बुझ्नुहोस्, देश बनाउनलाई 23 लाख कार्यकर्ता चाहिँदैन, एक असल नेता चाहिन्छ। त्यो गुण जनताले बालेनमा देखेका छन्। तपाईँका केही कार्यकर्ताले भन्दैछन् म एमाले भए पनि बालेन शाह सही लाग्छ, के गर्नु अब बोल्नु भएको छैन, कार्यकर्ताको फर्ज निभाउनै पर्यो। सेतोला पनि कालो रहेछ, के साह्रो कालो हाँडी घोप्टेन रहेछ भन्नै पर्यो। कठै कति गाह्रो छ है। सबैलाई जनता हुन आग्रह गर्दछु, जाब समवेदना पाउन यति दुःख नगर्नुहोस्। केपी बा 23 लाख भनेर फुटानी नदेखाउनु। हुतियारा कार्यकर्ता भन्दै हुनुहुन्छ, यी भड्के भने घरको न घाटको भइएला। बालेनसँग लड्नु पर्दैन, ऊ एउटा व्यक्ति हो। राम्रो कामलाई राम्रो भनिदिँदा तपाईँको केही पनि जाँदैन, जनताले तपाईँलाई मान्छन्। प्रधानमन्त्रीले देश बनाउने योजना बनाउने हो, बालेन सकाउने योजना बनाउने होइन। हस् त गाइज, तपाईँहरूलाई मेरो भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। देशको बारेमा चाहिँ नि सोच्दा सोच्दै हिजो यहाँ डल्लो परेर सुतेछु क्या, पुरा डल्लै परेर सोचिरहेको थिएँ होइन, यो पुरा मुन्टो सड्केर यहाँदेखि यहाँसम्म दुखिरहेछ होइन। सबैले कमेन्टमा आएर चाहिँ उदु बेबी देशको बारेमा धेरै चिन्ता नगर्नु ल बेबु, गेट वेल सन है भनेर लेख्नु ल। अरू कुरा त्यस्तै हो गाइज, हामीले एन्जेल काण्ड चाहिँ बिर्सिनु हुँदैन है फेरि।